नेपाल पुनर्बिमा कम्पनीले सर्वसाधारणका लागि जारी गरेको कुल 1,51,26,500 किताका लागि 4,01,539 जनाले आवेदन दिएको बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेडले बताएको छ। उक्त अवधिसम्म बैंक मार्फत आवेदन दिएकाहरूको विवरण अझै आउन बाँकी रहेकाले रकम र संख्या अझै बढ्न सक्ने बिक्री प्रबन्धकले बताएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेडले मागभन्दा बढी आवेदन परेकाले छिटो अवधिभित्रै बिक्री बन्द गर्नु परेको हो। कम्पनीले चैत 4 गतेदेखि छिटोमा चैत 7 र ढिलोमा चैत 18 गतेसम्मका आइपिओ बिक्रीमा ल्याएको थियो। कुल किता मध्ये 3500 किता कर्मचारीको लागि र 8 लाख किता सामूहिक लगानी कोषको लागि यसअघि नै सुरक्षित गरिसकिएको छ। उक्त आइपिओलाई इक्रा नेपालले आधारभूत पक्ष बलियो रहेको ग्रेड 2 रेटिङ प्रदान गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी रु 8 अर्ब 40 करोड रहेको छ। आइपिओ निष्कासनपछि पुँजी 10 अर्ब पुग्नेछ। कम्पनीको प्रतिशेयर नेटवर्थ 149.56 रुपैयाँ रहेको छ।